लाग्ने मुनि नलाग्ने मुनि त्यो सब
हाय, हेलो।
जिनमा गुन्डोमा
यो चाहिँ के हो नि यो?
खुट्टा।
मोजा।
हो नि कि यो?
खुट्टा खुट्टा।
डर लाग्यो क्या हो?
मलाई हेरिरहेछ।
नानीलाई देखेर।
जुना मुनाले कैँची ल्यायो झिटी ठुनाले।
हेर्नु त, दिन भनेको अघिदेखि खनेको। के हो यो? मान्छे जस्तै छ त।
के भने खिर निकाल्दाखेरि पकाउँदाखेरि चाहिँ यता मुनि बस्छ।
होइन, एक माना त।
आए त म जिउँदो रहन्न, भेट्न पनि होइन।
किन हो? साथी भेटाउँछु ल। हेलो, नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ।
म त साह्रै छोटो देखेको छु। छोटोमाथि छोटो देख्ने भए म त।
छोटो। भने म अलि यसरी बसिदिनुपर्छ।
है? म अनि यसरी अलि यसरी हुने।
ल। मेरो च्यानलमा साइली पूर्णिमा गुरुङलाई धेरै धेरै स्वागत छ।
ए ल, नमस्कार भन्नुपर्छ।
ढोक दिया,
ठोकिदिया, दसैँलाई जोडी ठोकिदिया।
जोडेर ढोक दिया।
ल धेरै महिनापछि है, दिनपछि भनौँ न, एउटै काम भयो गाउँ भए पनि।
कति महिना? एक दुई तिन महिना भयो। ए पुस 15मा भेटे मात्रै हो, ए माघमा भेटे हो भनेपछि त
होइन रहेछ,
धेरै महिना होइन रहेछ, धेरै दिन।
होइन रहेछ, दिन मात्रै भनौँ है।
धेरै दिन बादमा भेटेको। अनि अहिले चाहिँ हामी साइली को घर जाँदै हो।
मेरो घर
साइली को घर कता हो दर्शकलाई भनिदिनु पर्यो।
उही त्यहाँ ऊ तल, त्यहाँदेखि यहीँ मात्रै घर देखेछ।
कुन चाहिँ हो?
ऊ त्यहाँ तल
ऊ त्यहाँनिर, ऊ त्यहाँ पुग्नुपर्छ। अनि
गाउँभन्दा अलि तल बेसीमा हो मेरो चाहिँ है दर्शक साथीहरू।
चोमरमा, चोमर भन्ने ठाउँमा हो साइली को घर चाहिँ। अनि म धेरै भएको थियो, हामी त्यो अस्ति नै माघतिर भेटिया मात्रै हो, त्यसपछि भेटघाट हुन पाइनँ। सो त्यही भएर आज साइली गाउँ आएको रहेछ यता बारपाक। सो त्यही बेलामा कल गरेर म पनि उसँग जान्छु। अनि गएर यसो अब दिनचार्य के के हुन्छ होइन आज,
के के काम यताउता गर्ने।
यताउता, अनि फ्रेस हुन्छ यसो जङ्गलतिर छिर्यो भने। सो आजको कामहरू के के छ
आजको काम त
साइलीको कामहरू
के छ है,
के के गर्नुपर्छ दिनमा?
भैँसी छ, भैँसी दुध दुहुनुपर्छ। अनि अहिले एकछिनपछि फेरि घाँस काट्न जानुपर्छ है।
त्यही हो।
फेरा नि दुईवटा छ।
भेडाको दुध आउँछ आउँदैन?
भेडाको दुध त आउँछ होला, बच्चाले मात्रै खाने, मैले त खानै पाएको छैन।
ए ल, त्यही भएर।
पहिला सानोमा आमाको खाएको मात्रै।
त्यही भने त्यसपछि भैँसीको गाई र भैँसीको दुध खाने मात्रै हो।
अहिले त गाईको त खाइरहेछ, भैँसीको त खाइरहेछ।
अहिले चाहिँ हामी चिङ्रा भन्ने ठाउँमा आइपुग्यौँ। चिङ्राको घर देख्न सकिन्छ, यस्तो रहेको छ। अब चिङ्रा भन्ने घरबाट अब ठाउँबाट ऊ तल तल लाग्नुपर्छ। अनि कस्तो दामी ठाउँ छ कि ऊ त्यहाँनिर अलिकति यता तल अलिकति गर्मी हुन्छ है, यहाँ माथिभन्दा अलिक बेसी बेसी परेर थोरै थोरै
यता त गर्मी नै हुन्छ। अलिक थोरै थोरै तल बेसी भएर।
त्यस्तो छ कुरा चाहिँ। अनि त हामी जाँदैछौँ है त। के भयो, कस्तो हावा सरर आएको छ। अहिले हामी कहाँ आइपुग्यो सोल्टिनी?
हामी यो मुर्गीले गो भन्ने ठाउँतिर आइपुग्यौँ।
मुर्गीले गयो भन, मुर्गीले गो भन्ने ठाउँमा आइपुग्यो हामी। यहाँ को देख्न सकिन्छ? को भनेको चाहिँ खोप गहिरो।
गहिरो एकदमै।
यहाँ कस्तो दामी छ गहिरो अनि चेर्को गर्नु।
तेर्ने भनिसके चेर्गै
यस्तो दामी। यसरी योहरू गरे गरेन तल तिमीहरूको बारेमा।
चेरे नरङ्ग चेर्गा तल।
दुईजनाले यो बोकेछ कि यो देखाउनु त, देखाउ त खै कहाँ छ? ऊ हेर्नु न यहाँ, उसको नि यस्तो छैन, मेरो पनि यस्तै के क्या मिलेर दुईजनाले कोइन्सिडेन्ट क्या। अब यो चाहिँ अचानक त्यो मिलेको, तिमी नि यो बोकेर आऊ है भनेको चाहिँ होइन क्या, त्यहाँ यत्तिकै यो मिलेछ क्या।
पछि त दुइटै हाँसेको हाँसै भयो।
कन्या हो ल,
अँ चाहिँ नि
कन्या भन्नु या त्यो हो छिटो भए इसान प्राय हो।
啊，侬你搁那不然？你我不要话要我给那不要要么说个两个
जा यहाँ
小给小给，侬要妈妈出头咋办？
好的。啊，
म गएर हो खै ता हो।
你 这 样摸的话，摸 出 了这来，一下还没得你来吧呢？
你当个在女你。
ए म सुचबा त्यहाँ।
पाइँदैन प्रिया त चिप्ले त्यहाँ र
रक्सी ल्याएर माइती आफ्नो बाउलाई भेट्नलाई जाँदै हुनुहुँदो रहेछ है उहाँहरू चाहिँ।
दिदीहरू।
लु जाऊँ, बाई बाई।
ल ल, अनि
हामी गएको। ए म त्यो कस्तो यहाँ ऐसेलु पाक्न पाक्न आँटेछ शैली, अब फुल फुल्दो रहेछ यार।
लुगा है। खैसेलु काँचो यो कुरा साँचो या र किन हौ?
आइया अब त यतातिर ऐसेलु फल्छ नि फेरि, दामी दामी हुन्छ फेरि।
अब त यजङ नि गर्छ।
के हो त्यो भने फेरि?
त्यो यजङ भनेको चराको गुड के।
यो चराको गुड बनाउँछ यो बेलामा हो चराहरूले बनाउने।
अब चैत वैशाख यो अब फागुनदेखि चाहिँ बनाउने सुरु हुन्छ नि त, सुरु सुरुवात हुन्छ के।
ए हो र? ए मलाई थाहै थिएन नि त कतिखेर बनाउँछ भनेर।
अनि त्यहाँदेखि बच्चा निस्किएपछि यो ऐसेलुहरू टिप्दै दिन्छ के चराको मौले।
ए हो हो हो, यहाँ मल देख्न सकिन्छ। यसरी चाहिँ हाल्नुपर्छ है, गोठ छैन, गोठ नभएकोहरूले चाहिँ मल यसरी घरबाट बोकेर यसरी ल्याउनुपर्छ।
फर्याङहरू चाहिँ नि नासै म त नमु चाहिँ प्रङ्गुइस फर्याङ त।
कस्तो दामी छ यो सिन, हेर्नु त तपाईँहरूलाई मन यो सर्ट चाहिँ मलाई बबाल लाग्यो, हेर्नु त दामी छ होइन।
अन्तरामा बाटो है टिप्ल्या छैन।
आमामामा हो भने बिचमा आहा यो ठाउँतिर त भोलिपर्सि त यहाँ घरै घर हुन्छ होला हाम्रो पाला अर्को सकेपछि, हामी मरेर गएपछि है। अब यो ठाउँमा त घर हुन्छ नि त, अब भोलिपर्सि त अर्को पुस्तामा।
माथितिर त खर बनाउने ठाउँ नि सिद्धिसक्यो अब।
अब चाहिँ यतातिर नि हुन्छ क्या, त्यही हो। भोलिपर्सि हाम्रो छोराछोरीको पालोमा हो, हामी मरिसकेपछि एकचोटि हामी मर्छ एक है, कस्तो नमजा है मर्ने कुरा गर्दा। जिन्दगी यस्तो छ,
जिन्दगी मर्नलाई नै जन्मेको हो है।
त्यही भने है मर्नै पर्छ एक दिन सबै, दुःख लाग्छ दुःख।
त्यही भएर मुटु सास भएसम्म कसैसँग नि नराम्रो गर्न नपरोस्, बोल्न नपरोस्।
त्यही त हो, एकदमै राइट कुरा गर्नुभयो हजुरले। यो चाहिँ हाम्रो माने हो, यस्तो माने हो, यस्तो राम्रो छ ठाउँ। यहाँ चाहिँ फेरि बाटो खतरा छ यहाँ।
ऊ भैँसी पनि छ, भैँसी
भैँसी चाहिँ कसको होला?
राँगा राँगो
भैँसी कसको होला?
त्यो बाजेको,
कुन बाजे?
त्यो हाम्रो बाजे कान्छाको।
ए ए कहाँसम्म पुऱ्याउनु हो यो? कहाँसम्म पुऱ्याउने हो?
यो हाम्रै फुपू छिमेकी, हाम्रै सासु आमा पर्छ मेरो।
छिमेकी हो? सासु। ए ल ठिक छ। कस्तो मजाले यहाँ रोड देख्न सकिन्छ, बारपाको रोड यस्तो रहेको छ। ए गोठ त यहाँ रहेछ त। भैँसीहरू बस रुइले मुइवा। Hi hi hello hi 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 भैँसीहरू दजै हौ मलाई। अरे हाई जिबी, हाई जिबी त।
हाई।
अरे हाई।
हाई
हजुरको नाम?
हजुर नाम वीरबहादुर खले। जुन मुनाले कैँची ल्यायो झिटी ठुनाले। सोबारी काट्या छ लौदा माया नम्लेकी पार्या छ। सोबारी काट्या छ लौदा माया नम्लेकी पार्या छ। ए कुशी गाउँमा सरगारी खरैमा मेरो माया हो मन्द्रा गङ्गा
मन्द्रा गाउँमा छ तपाईँको माया? मन्द्रा गाउँमा तर गुली
ए सिगारीले बन्दुसे आई खसन पहिला सुन्यो माया गो तरिसन।
वाह, ल ताली। कहाँबाट सिक्नु भएको यो दोहोरी गीतहरू हजुरले?
न गर्दा लम्डे अब मब्रुवा न कहाँबाट यो त्यहीँ छ।
यहाँ छ त फेरि। छ नि त, डुङ्गुर छ नि त।
ए पेटभरि डुङ्गुर छ दोहोरी गीत त।
छ, त्यसरी छ।
आमामा, यो टोपी चाहिँ कहाँबाट किन्नु भएको?
साउदी अरब।
साउदी अरबबाट?
साउदी अरब किन्नु छ फेरि मैले।
साउदी अरबबाट तपाईँ जानुभएको कि कसले?
म गएको नि त पहिला।
पहिला साउदी अरब जानुभएको थियो। अहिले चाहिँ कति छ त तपाईँको उयोहरू भैँसीहरू?
भैँसी सही भैँसी।
कति? कोलावटा कतिवटा?
भैँसी धेरै छैन, 12-13 जति छ।
12-13। दुध दिने चाहिँ?
त खाने दुध खाने।
दुध दिने कति छ दुध दिने हजुरको?
दुध कति दिन हेर न, यो के छ, के गर्ने, के छ।
हो र? ए अनि यहाँ गोठमा चाहिँ को को बस्नुहुन्छ? गोठमा को को बस्ने?
मैले एक्लै।
मैले एक्लै?
टाउमा बस्नु पर्यो।
म बस्ने?
साथी कहाँ बस्नु? म साथी छैन कि।
साथी छैन, म बस्नु पर्यो। यहाँ खन्नु सोम्ना खजा।
बाउ रोटी खाने होला।
त्यही त, यो रोटी यो चाहिँ गाउँबाट ल्याउनु भएको? ए रोटी मजा रे। यो चाहिँ गम्बुट। फेरि गम्बुट किन काट्नु भएको होला?
टन्नै
बाजेले यहाँ थुङ हाल्नुभयो।
भयो, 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 म बेलुका खान आउँछु।
भयो, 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 भयो।
खान आउँछु।
मजा।
यस्तो हाम्रो
ए, म मसँग त।
Thank you. Yeah, thank you, thank you बाजे।
ल, ल, ल।
बाजेले के भन्नु?
मुनि लैछ नलगे मुनि पवन प्लास्न।
नगेदा पात्या, नगेदा पात्या, लाग्ने मुनि नलाग्ने मुनि त्यो सब कुरामा भ्याक।
मुनि हो। मैले मुनि बजाउँछु, यी म मुनि गरिदिनु। ए बजारैमा सोभारी सोतो मेरो गीतमा गुन्डौमा सोतो। ए बजारैमा सोभारी किन लौदा माया नमलेगी केटीलिन।
ए स्याप्पै।
बजारैमा सोभारी किन लौदा माया नमलेगी पर।
आमामामामा, ठिक थियो, दामी। या बाजे, मच्चा मला म गर्दै किन्ने भए पुङ्गिया सबै।
मजाले
या बाजे, यो
साउदी अरब विषयमा तिम्रो भयो लेखेको
यो चाहिँ के हो नि यो?
खुट्टा।
मोजा।
यो नि के यो?
खुट्टा, खुट्टा।
यो प्लास्टिक के, यो प्लास्टिक चाहिँ के गर्नु यो चाहिँ मोजा रे हौ बाजेको।
मोजा के मोजा त्यो। त्यो नि साउदी अरबको मोजा होला।
यो चाहिँ। यो साउदी अरबको उसले किन भने तपाईँसँग?
मन छैन रे।
ए अँ।
साउदी अरब आइमेले के?
अँ अँ अँ।
त्यहाँ आइमे भन्ने होइन, हर्मी।
हर्मी भन्छ त्यहाँ? हर्म भन्छ त्यो त?
आइमे भन्दा हर्म।
ए अँ अँ अँ।
हर्म भन्छ है साउदी अरबमा चाहिँ।
अँ, कति वर्ष बस्नुभयो साउदी अरबमा?
मैले कहाँ बस्नु सक्ने अब त्योमा छैन।
कति वर्ष बस्यो?
3 वर्ष।
3 वर्ष। अनि साउदी अरबको भाषा आउँछ कि आउँदैन?
आउन त आउँछ नि त, माफी मालम। अब पुलिस माफी, नाउन माफी।
भनेको चाहिँ के हो?
नाउन भन्ने चाहिँ शून्य, सुट भन्ने।
ए अँ।
नाउन भन्ने चाहिँ हाकिल भन्ने चाहिँ पोङ।
बस्ने।
हाकिल भन्ने बस।
कङ खाम भनेको चाहिँ?
आइकिल खाम, आइकिल खलास।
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 ए खाम भनेर खलास भन्दो रहेछ। ए साउदीको त्यस्तो रहेछ।
साउदी अरबको रहेछ।
अरू त त्यही हो, तपाईँको यो जुत्ता देखेर चाहिँ म अचम्मै पर्यो। उयो जुत्ता देखेर, ऊ हेर्नु न यहाँ जुत्ता।
र कति राम्रो हो है जाँदा।
कति हजार कति लाखको जुत्ता हो यो?
जुत्ता साउदी अरबमा पर्छ नि त 3000 साल।
ठिकै हो त्यो, एकचोटिको जिन्दगीमा हाँसखेल गर्नुपर्छ, ठट्टा गर्नुपर्छ है।
हो। गर्छ, तर बुढो बुढो भइसक्यो।
खुसी हुनु पर्यो मेन कुरा। कति वर्ष भयो तपाईँ?
म भयो नि त 60।
60 सधैँ भयो है। दुध बेचेर नि पैसा कमाउनुहुन्छ हजुरले?
ए कहीँ कमाउने त्यो चाहिँ।
यतिकै दिँदैन? कति हाँसु त्यो झोला दिनु के, त्यो जुत्ता लाउनु, जुत्ता जुत्ता।
बाजेले ल।
साउदी अरब।
ओ जुत्ता साउदी अब अरबको जुत्ता लाउनु भयो अब। ऊ हेर्नु त त्यहाँ। ल बाई बाई बाई। ल हेर्नु त त्यहाँ बाजेसँग एकछिन गफ गरेको। बारपाकी बाजे हुनुहुन्छ तर मैले चाहिँ चिन्दैन, बारपाकी धेरै ठुलो छ नि त, सो त्यही भएर ऊ साइलीहरू चिन्ने भनेर त्यहाँ निस्केको। बाजेले अति धेरै ठट्टा गर्ने रहेछ अनि रमाइलो रमाइलो कुराहरू गर्नुभएको रहेछ, त्यही भएर हाँस्यो हाँस्यो भयो हामी त बेसरी।
त्यसरी हाँस्यो।
दुध पनि खायो। हजुर ल हो मा हामी चाहिँ कहिले हो अब हाम्रो बारी उ त्यो हो, छिमेकीहरू चाहिँ ऊ। हेलो
नो।
अँ त्यहाँ त्यहाँ रे।
सुन भयो त सुन भयो।
ए सुन बा अँ भन्ने मसु
मलाङ रे सुन
या आना मसु म मसु त्यहाँले आना मसु
अगर बतङ डाङ्गा बा।
No.
माई।
Oh my God. No, त चिना छु।
मसु कम न न।
त्यहाँ त्यो म यहाँ प्रमा।
खाने न भगने गेले।
उफ सुटिङ रहेछ।
अहिले ल म लगाउँछ त।
डेन्जर रहेछ त। आमामा भर्याङ त डेन्जर रहेछ यार।
यसरी हिँड्ने सिधै।
मै न दिया न फा स्याट स्याट प्रिक बच्चा। त्यो भर्याङ आइपुग्यो।
आइपुग्यो मेरो गाउँघर।
गाउँघर, साइलीको गाउँघर।
यो मेरै हो।
ल भन्नु नि त।
यो मेरै भैँसीको पराल नल भनौँ न।
नल यो चाहिँ
नल। कोदोको नल।
कोदोको नल चाहिँ अब यहाँ जम्मा पारेर राख्ने अनि
हिउँ पऱ्यो भने दिने भनेको खै हिउँ नै परेको छैन अहिलेसम्म।
त्यही भने हिउँ पर्दाखेरि दिने भनेर यस्तो राखेको, हिउँ नै परेको छैन ल अहिलेसम्म। त्यो त्यतिकै छ भैँसीलाई दिनको लागि है त्यो चाहिँ।
यता यस्तो छ।
यस्तो छ। अब गोठ चाहिँ कहाँ छ त? भैँसी गोठ त रुम
यो यता घर भयो, यता मेरो रुम के भन्छ अरे खाना बनाउने किचन पनि यतै।
किचन
फेरि यता अस्ति त म यति धेरै फल्याक बोकेको नि।
कहाँबाट?
उतै टाढाबाट भनौँ न।
कता उतै टाढाबाट भनेको चाहिँ कहाँ?
त त्यो के भन्छ छिरिम उता लिहुङ भन्छ नि।
लेहुङ कता पर्यो?
हो उतै हो।
पोखरी साइड? पोखरी चाहिँ सबले इसान चाहिँ छ्यातिला।
पोखरीको अलि यता इसिनान गाउँभन्दा माथिबाट बोकेको।
ए त्यहाँबाट खरसाङको हो यो?
त्यहाँबाट खरसाङको।
ए के गर्ने हो र अब? के बनाउने?
यो अब भोलि पर्सि
कोठा बनाउने? ए जाउँ।
बनाउने घाँस दिन्छ भनेर है। आम्मे दुध दुन्छु है त जाने।
साह्रो खरायो। ल म नि जान्छु। Hi hi guys, hi hi.
छोडिदिनु भनेर। अब धेरै भो लाग्यो काटिङमा भने काटिङ पुसमा
कति कति भयो ऊ? ए यता पो आउनु आँटेछ भने 4 महिना भएछ है।
4 महिना मात्रै भएछ। यो नि छोरै हो फेरि।
त्यो नि छोरै, यो नि छोरै
त्यो नि छोरो, यो नि छोरो।
है। पहिला उसलाई खाना दिने।
खाइकाले
साइलीको सम्पत्तिहरू है यो चाहिँ।
साइलीको सम्पत्ति। कहिले मार्फा गएर को पैसा उता उता भन्नु न अलिकति।
कहिले मार्फामा कहिले यता।
अलिक साह्रो न। हो चेर्कै बोल्छ के। अलि साह्रो न काले, अलि साह्रो उता उता साह्रो। डर लाग्यो क्या हो नानीलाई देखेर।
मलाई हेरिरहेछ।
हेतेरी यार,
किन सारेको, किन त्यसो भयो होला? उता उता मात्रै
हेतेरी के भएको काले?
है। म यता जान्छु।
काले
प्रकली ती तिम्रो ती चेप दियो त सालीलाई त उतै।
मान्छे यहाँ सानो मान्छे छ सानै हुन्छ त यसरी गरेर
ए ठगु मामाले दिनुभएको रहेछ यो। ठगु मामाले दिनुभएको, साइलीको ससुराबाले दिनुभएको रहेछ छोराको लागि भनेर, अमन छोराको लागि,
बाले के नातिको
नातिको लागि भनेर दिनुभएको रहेछ। भयो
अहिले
हिजोको
आधा मात्र, यो आधा चाहिँ हिजो माथि लग्यो बेच्नलाई, आधा चाहिँ हजुर।
बेच्ने हो खासमा साइलीको बिजनेस।
अनि फेरि अहिले राखेको छ।
भैँसी पालन बिजनेस।
यो चाहिँ जम्मा पारेर मोहि पार्ने।
यो चाहिँ नौनी निकाल्नको लागि, घिउ बनाउनको लागि होइन?
घिउ बनाउनको लागि। यो चाहिँ अहिलेको, अब
यो चाहिँ आज बिहानकोमा चाहिँ यति आउँदो रहेछ है। ल, यो तरहरू मात्रै निकाल्ने।
यो चाहिँ निकालेर जम्मा पार्ने।
यो चाहिँ अब
अनि दुध चाहिँ बेच्ने, यसरी गर्ने, घिउ पनि बेच्ने।
घिउ पारेर नि। ल, आहा, आमामा, हेर्नु त, मोहि पार्ने यो।
बेलुका पार्ने त्यो नै देखाउँछ है त साथीहरू।
हेर्दै गर्नु होला, किप वाचिङ। ल राख्नु।
बेच्नुपर्छ नि त।
तर त त्यहीँ रहेछ त धेरै नै। यति भयो। अब साइलीको काम घाँस दिने।
ल खाऊ अब टन्नै खाऊ, चिङ्गुङ्गै मोटा हौ। अलि चिलो भएको छ नि त, चिलो हुने ठाउँ ठाउँमा चाहिँ यसरी सोत्रोहरू लगेर यसरी तर्साइदिने।
हाल्ने? हाल्ने? ए ए
अनि अलि अलि बाक्लो भएपछि,
सबै सोधिदिने? ए
अलि बाक्लो भएपछि तल तल पोको पार्ने।
ए मलसँगै उता।
ए यति भइसक्यो दुई महिनामै।
यो त साह्रै राम्रो है, यो यस्तो भैँसी पाल्नु।
मल 2 महिनामै यति भयो।
यो त
अर्को साल चाहिँ यो मल नि बेच्ने।
ए मालामाल हुने रहेछ ससुरा बाले त बिचरा है।
आधा नि दिनु भएर है, मालै माल फाइदै फाइदा हुने भयो मलाई त। अब
हजुर यहाँतिर? ए घिउहरू त पर्दैन होला, यहीँ भैँसी छ। ए मौरीको मह नि चाहिँदैन है।
चाहिँदैन, यहीँ छ,
ए यता यहीँ हाम्रै घरको, उयो घरको नि यतै हाम्रै हो, उ यहाँ। हुन्छ हुन्छ, अब गाउँै जानु न, माथि गाउँमा किन्नुहुन्छ।
यहाँ त।
मौरीको मह अनि घिउहरू बेच्न आउनु भएको रहेछ दिदी, कताको दिदी हुनुहुन्छ है। अनि यहाँ त अब घिउ यहीँ छ, मह पनि अब हामी
अनि मौरीले यस्तो फुलहरूको चुस्ने रहेछ क्या, रस चुसेर मौरी बनाउने रहेछ।
रस
अनि मैले चाहिँ यसो मिलाएर नटिपिकन सकेको।
फुलहरू।
यो सबै मौरीको खर हो।
ए यो भित्र हुन्छ है। जाम यहाँ टोक्छ, हट भयो।
ऊ माथि नै छ, यो माथि नै छ, 10वटा छ।
यता माथितिर पनि रहेछ 10वटा।
वा हजुर वनको तरुल
डेढ। वाउ, कहाँ टिपेर ल्याउनु भयो हजुर?
हिजो अस्ति बुढाले खन्न गएको नि,
ए कति धेरै रहेछ त।
बुढा र हाम्रो तलको मामाले के दुध चलाउनुपर्छ।
त्यो उस भएछ, मजाले पकाउनु पर्छ है।
मजाले पकाउनुपर्छ अनि मिठो हुन्छ। ठुलै मान्नु पर्यो धेरै नै।
वनको तरुल है त। बोरा के फालिदिउँ रे?
बोरा बोरा
बोरा फालिदिउँ रे?
खोल्के यस्तो के मैले त खै कुन भाषा हो र बोरा भनेको साथी र हाँस्नुहुन्छ।
के फालिदिउँ भन्छ साइलीले? बोरा। म त बोरा फालिदिउँ भन्छ, अनि कहाँ छ बोरा, कहाँ फालिदिन लाग्यो भनेको त लास्टमा चाहिँ उयो रहेछ क्या, उयो यसको लुगा पो रहेछ।
लुगा लुगा के लुगा यसको लुगा
बोक्रा भन न, बोक्रा।
बोक्रा बोक्रा
यसो दुधहरू होइन दुहेर पाकी भ्याएर थोरै खाएर अहिले चाहिँ दुईजना घाँस काट्न जाँदै।
धोएर घाँस काट्न यसरी यसरी।
अनि साइली अब कता कता जान्छ होइन, अब त्यतै लान्छ होला उसले,
अहिले त धेरै टाढा त लाँदैन,
नजिकै हो।
समय नै धेरै छैन नि त है।
त्यही भएर
अहिले मै पढ्न आउनुपर्छ फेरि।
अहिले चाहिँ हामी दुईजना अलिअलि बोकेर अब त्यही कति बस्ने भनेर अब फेरि नजिकै अब यसो छ भने चाहिँ भनेर घाँस काट्न जाँदै।
दाउरा पाए दाउरा ल्याउने, घाँस पाए घाँस ल्याउने, केही नपाए फेरि आउने।
रितै आउने, दुईजना यसो रमाइलो गर्दै आउने।
डन्डा त टिर्नु पर्दैन।
डन्डा दिनु पर्दैन है त। के पछि आमामा कति धेरै फलिरहेको त्यो फुल फुलेको किरमल दामी भइरहेको रहेछ किरमल त।
ल
जङ्गल छिरेपछि त अनि एउटा गीत त जान्छ होला नि त। ओडार हो तल आइपुग्यो हामी। त्यो चाहिँ हामी यहाँ सिस्नु घारीमा, सिस्नु एउटा ऊ रहेछ, यो चाहिँ अब भैँसीले खान्छ नि त, सो त्यही भएर सिस्नु काट्ने रे साइली चाहिँ।
काट्दैछु।
अब सिस्नो काट्दै काट्दै अब दर्शकको लागि एउटा गीत गाउनु पर्यो।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नकाटी नहुने, वनबाख्रा रुच्दैछ कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। पापी कष्ट
ए
मेरो जीवन सधैँभरि हेरै भो नष्ट,
आमामामा
लाग्छ मलाई अन्तिम दिन हो, सायद अब म जिउँदो रहन्न, भेट्न पनि होइन किन
किन हो
के पापी कष्ट, के पापी कष्ट, मेरो जीवन सधैँभरि हो हेरै भो नष्ट, लाग्छ मलाई अन्तिम दिन हो,
कस्तो राम्रो सिस्नु।
सायद। बोल्यो नि,
गीत गाउँदै गाउँदै पोल्यो फेरि। गीत सुन्दै बस्न पाइरहेको छु।
पाइरहेको छु म त यहाँ काट्न पाइरहेको छु, योभन्दा रमाइलो अरू के नै छ र?
त्यही त, त्यही त। फेरि म नि काटौँ भने यहाँ कसले खिचिदिने?
होइन होइन,
खिच्ने न्युमा बस्न पाइयो।
पाइयो।
मेरो भारी साइलीले काटिदिन्छ।
अनि मैले हिजो अस्ति चाहिँ मैले काट्न पाएन भने के गर्ने, अरूले लग्यो भने के गर्ने भनेर त्यस्तो सोचेको थिएँ है, तर आज त मेरै हात पऱ्यो।
त्यही भने काट्न पायो।
त्यो नि मेरो साथी आएर, म त अलिक टाढा टाढा जान्छु नि त, भैँसीले मात्रै खान्छ नि त यो। यो दिएपछि दुध थोरै दिन्छ कि फेरि।
हो र? अनि यो सिस्नो त अनि कसरी बोक्ने त हामीले? अनि पोल्छ होला नि त। के आइडिया के लगाउने?
यो यसरी हो, नाम्लो राख्ने, नाम्लो राखेपछि बाँध्ने, अनि हाम्रो ठार हुने ठाउँमा चाहिँ अर्को स्याउलाहरू राख्ने, अरू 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 खाँचहरू।
त्यही त है। यसो चलाइदियो भने छैन मायालु हुन्छ, लड्यो भने
छैन मायालु कहीँ लग लग हुन्छ।
यो बोकेको मान्छे लड्यो भने, लडेर माथि त्यो पछाडिको यता अनुहारमा आयो भने बिजोग हुन्छ नि त।
ओ मान्छेको अनुहार त मोटाउँछ हौ।
त्यही भने पुग्यो हाम्रो। अब यो एउटा एक भारी त यही हुन्छ, अर्को भारीमा पनि खोज्नु जानु।
ल्याएको मेरो आइडिया गरिदिन्छु।
ल आइडिया गरौँ न त। यतातिर डर लाग्छ यतातिर। आजभोलि त भूतसँग भन्दा पनि मान्छेसँग डर लाग्नु पर्ने अवस्था छ है।
अवस्था छ। किन पोल्छ भनेर जति सोद्धा नि फेरि मुख छैन रहेछ, बोल्दै बोल्दैन के, केही नै भन्दैन। अहिले त भैँसीको पेटमा कराम कुरुम जान्छ है।
नसुकेको है च्याउन ढुङ्गे अनि सिप्ने कि रहेछ। राम्रो पायो।
अब
हतट। ल वा के गर्छ है केटी? स्याङले देऊ म स्याङ थोयो कि ए थोयौ। साइली किन उठेको झुरुक्कै? म यहाँ बोलिरहेको त ऊ त उठेर हिँडेको रहेछ अघि नै।
ए
एकछिन म पोल्छ, एकछिन ल, पहिला म जान्छु।
ल
यो चाहिँ मेरो भारी हो खासमा,
एकछिन मात्रै पुग्दिएको
एकछिन मात्रै बोकिदिएको।
खै नि त
त ल न र ढुङ्गा खस्यो त।
के खस्यो?
हुवा याम दे भन त।
के खनाइ त आयो।
अँ सही हुई गोलो यहाँ मिनरुङ त्यहाँबाट ढुङ्गा खस्यो क्या डङ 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 गरेर। अनि हु भन्नुपर्छ मान्छे बोलाउनलाई, अनि माथिबाट हु भन्यो भने चाहिँ कस्तो राम्रो भइरहेको के। आमा फुल फुलेको, अब यसमै फल हुन्छ। तरुल निकाल्ने अघि नै निकाल भएछ, यहाँ पनि भएछ। त्यही भएर पो ढुङ्गा ढ्याङढ्याङ ढुङढुङ गर्नुभएको रहेछ। अहिले चाहिँ हामी यहाँ यसो झ्यारीभित्र हेर्नु त, यहाँ हामी तरुल खोल्ने मान्छे म तलबाट सुनेर यता माथि आउँदै अब यहाँ बाबाको
त्यहाँ मामाले कराउँदै हुनुहुन्थ्यो, वनतिर के खोज्न आएको भनेर।
उटुटु उटुटु के सुरसार यस्तो, मैले त खै काहीँ केही देखेको छैन। कुन अन्दाजले खन्नु भयो हो अब बाजेले? ऊ एक्लै रे हौ फेरि, त्यो नि फेरि आफू एक्लै यस्तो डेन्जर ठाउँमा म मुन्क्यो विषय नि। अनि यो आफै खाने हो कि बेच्ने हो बाजे? हाई च हौ। ए खानाको लागि हो रे, नबेच्ने रे। म देखाउँछु त्यो तपाईँहरूलाई। ए अलिअलि आयो यहाँ, म देखाउँछु है त। ऊ यहाँ हेर्नु होला, यति भएछ। हेर्नु त, हेर्नु त, यत्रो यत्रो निकाल्नु भएछ, कस्तो राम्रो राम्रो। आमामामामा ऊ म कोला जियाले त बस पात्या छ, पात्या छ कोला जिया सँगै अहिले ए रातुको उही 500, एक पाथीको चाहिँ 500। हाम्रो वन तरुल खन्ने काम भइरहेछ, यसरी खन्नुपर्छ, यति धेरै गहिरोमा जान्छ। खालो यत्रो भइसक्यो।
खानालाई वनतिर गएको कमिलाले टोकेर रोइरहेको यहाँबाट के भन्छ?
अँ हो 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 हजुर, यसले युज गर्ने हो फेरि
आइया साइला दाइ,
गरले, यो गरले।
आइया मैला दाइ, यार के खाएको यार, यस्तो त कहिले नि फाट्दैन नि यार,
यस्तो मेहनत लाग्छ। दामी रहेछ ल यो चाहिँ।
यस्तो त।
छोरो ख म अरे ल किले ख म के हो लेखा घाँस नपाएपछि अब यहाँ तरुल खनेको हेर्न आऊ। यो पनि हो ल, यस्तो मुनि हुन्छ कि यो सबै हो। मट्टो खन हजुर यो। यो सबै ल। आमामामा म देखाइदिन्छु यहाँ दर्शकलाई। आमामामामा मेहनत दिनभरिको मेहनत हो है फेरि उहाँको। एकछिन एकछिन ल ल ल वाउ, हेर्नु त, दिन भनेको अघिदेखि खनेको। यहाँ आऊ न, यहाँ हेर्न आऊ।
आहा मान्छे जस्तो छ नि।
त्यही त, मूर्तिहरू जस्तो के त दामी।
1.5 घन्टा लागि।
1.5 घन्टा जम्मा खोदा 1.5 घन्टा ला। यो जम्मा चाहिँ 1.5 घन्टाको। यहाँ पनि आयो। यो त बच्चा जस्तो छ भने साइली, के हो यो? मान्छे जस्तै छ त। नान्छ त नि भयो। यता देखाउनु हो यसरी।
अनि यो चाहिँ
खुट्टा पिला। के हो यो?
यो
वन तरुल वन।
के
यो के अरे निकाल्ने मान्छे चाहिँ उ त्यहाँ ऊ देखाउनु
हाम्रो मामाजी हुनुहुन्छ यता।
बाजे। Bye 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 bye. ल छो छो न निम्ला चाहिँ नो अँ अहिलेको भारी यो चाहिँ सोतर। उचाल्नु परेन, उचाल्नु परेन,
खगाल्नु पर्दैन, मै उचाल्छु।
भारी बोकेर हिँड्दै सो हेर्दै गर्नु होला है। मलाई चाहिँ यहाँ यस्तो इक इक आयो। पोल्यो पोल्यो, यता यस्तो गरेको पोल्यो यार।
बिस्तारै हिँड्नु न।
यहाँ ऊ यहाँ दुईजनाको के अरे यो छाया। छ्या, अहिले चाहिँ कस्तो भयो?
हे छाया छाया के भन्छ रे?
यस्तै होला माया।
हे फारीको छाया यस्तै हो माया। छिलिमिली छिल्का
तातो रति मिल्का। ओ रातो माटो हौ मस्त देखिया।
ओ चिप्लो छ माटो।
आइया कहाँको गीतलाई कहाँ ल्याइदियो हौ केटीले। आइपुग्यो ल, आइपुग्यो है त हामी।
हो त्यतैतिर फालिदेऊ।
यति भएको छ है, तर चाहिँ अघिको पर्छ यो सबै हाल्ने, आमामा, नुनी निकाल्नु पर्यो।
सबै हाल्ने।
कति दिनको हो यो?
यो कति दिनको होला? दिन नै गर्ने छैन मैले त।
हालौँ साथी, यता हेर्नु साथी, त्यहाँ भयो भने चोल्ली चोल्ली बिहा।
हो?
अँ ल ल। आमामामा।
मैले एकछिन यसरी पार्ने होला मै।
यस्तो पारेको त कति कति वर्षदेखि पारेको रे साइलीले?
सानैदेखि हो नि हजुर।
सानैदेखि है? माइतीमा नि गोठ थियो नि त।
माइतीमा त झन् ठुलो गोठ थियो। अहिले पो बाबा आमा बुढाबुढी हुनुभयो, अब अलि हल्का हल्का हुँदै गयो। छिमेकीको जात भयो, अर्काको घर जाने।
त्यही त, यतिको भयो है। काठमाडौँ गाडी नि गयो, अब म हिँडेर जाने मात्र भयो। आयो त अब।
अरे, अब भयो।
निस्क्यो है।
निस्क्यो नि अब त ऊ।
आमामामा, चुम्छ छो उन्गी छ है, चङ्गै छ है।
यो कालो कालो त फोहोर भन्ठान्ला है साथीहरू फेरि।
त्यो उसको होला नि।
यो त त्यो भाँडाको के, त्यो उसकै हो, दुधकै।
दुधकै। ल हाल्नु। धेरै निस्क्यो है।
सजिलो।
हेर्नु यहाँ ढिङ ढिङ। ल दिनुहोस्, thank you. त्यसले मलाई पुऱ्याउँछ अरे मेरो भारी बोकेर। ल प्याजहरू यो चाहिँ हाम्रो बारी।
राख्दैन पुता।
साइलीले यो कानमा के हालेको भनेको, म त के आएछ भनेर तर्सिरहेँ। लास्टसम्म चाहिँ हेर्छेरै हो कि फेरि।
ल यतिसम्म है।
ल बाई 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 भनिदिनु यहाँ दर्शकलाई।
ल बाई बाई।
बाई बाई, भोलि भेटौँला, बाई।
फेरि भोलि भेटौँला। ल ल, राम्रोसँग जानु है।
ल ल, ओके बाई बाई बाई। ल ल प्रेगे कुना कुना प्रा न कुना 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 प्रा। आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला। म चाहिँ यसो साइलीले दिएको कुसीहरू बोकेर हिँड्दै। सो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै टाटा बाई बाई बाई। के भएको मेरो मुख, टाटा बाई बाई भन्न चाहन्छु। सो यो अब अर्को पार्टमा भेट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ। बाई।